ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पातको अहिले हामीहरू 26 नम्बरको सूत्रकै वरिपरि यसैको सेरोफेरोमा रहनेछौँ हामी चाहिँ। यो सूत्रमा चाहिँ नि जुन 25 नम्बर सूत्रमा हानम हान भन्नुहुन्छ, दुःख छ भन्नुहुन्छ, त्यो 26 नम्बरको सूत्रमा चाहिँ त्यो दुःखको निवारण गर्ने, दुःखबाट मुक्ति हुने, दुःखबाट मुक्त हुने, दुःख जो चाहिँ नि आज हामी साह्रै भयभीत छौँ, असाध्यै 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 असाध्यै, अलिअलि पनि हो र थोरै पनि हो र, क्षण क्षणमा, पल पलमा, पाइला पाइलामा, श्वास श्वासमा दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख। अनि मानिसको मन नआत्तिने, नडराउने, अनि चञ्चल नहुने, अधैर्य हुने, अनि त्यो त स्वाभाविक नै हो। अब यसको चाहिँ ठिक विपरीत चाहियो हामीलाई, यसको ठिक विपरीत चाहियो, दुःखको विपरीत। अब हामी भन्छौँ प्रकृतिको नियममा चाहिँ के देखिन्छ भने विपरीत चाहिँ नि, जस्तो दुःख छ भने दुःखको एकदम विपरीत भनेको सुख, सुखको एकदम विपरीत भनेको दुःख। अब यो चाहिँ नि जगतमा यति काम चाहिँ गर्न सक्छ र गरेको हो र गर्नुपर्छ। दुःख आउँछ अनि त्यो दुःखलाई चाहिँ नि हटायो, सुख आउँछ, सुख आउनु आउनु पाएको छैन, फेरि दुःख दौडेर आइहाल्छ, लखट्छ लखट्छ, दुःखले लखट्छ, अनि सुख फुत्त आउँछ, फेरि सुख कता जान्छ कता जान्छ, फेरि दुःख आउँछ। यो चक्र अनादिकालदेखि चलेको छ, चलेको छ, चलेको चलै छ यो चाहिँ नि। अनि त दौडेको दौडै दौडेको दौडै दौडेको दौडै छ। त यहाँ ऋषि पातञ्जली भन्नुहुन्छ यस सूत्रमा चाहिँ नि, त्यो दुःख जुन छ, जुन हान हो, जुन दुःख हो, जुन हानम हो, जुन जतिखेर पनि हानेको हाने हानेको हाने गर्छ, एकैछिन चाहिँ नि हामी सुख खोज्छौँ, त्यो त समाधान भएन नि त। त्यो त चाहिँ नि हामीलाई यस्तो समाधान चाहियो कि त्यो निरन्तरता बनिरहोस्। एकैछिनको दुःखको अभाव, एकैछिन सुखको प्राप्ति, अब यसले त झन् दौडाको दौडै गर्यो, यसले त झन् चाहिँ भने। अब यहाँ चाहिँ नि ऋषि पातञ्जली भन्नुहुन्छ 26 नम्बरको सूत्रमा निश्चल भन भन्नुहुन्छ, निश्चल, निष्क्रिय, बस नदौड। जोगीदेखि भैँसी डरा, भैँसीदेखि जोगी डरा भन्ने चाहिँ एउटा उखान छ। हामी जति भाग्छौँ, जति दौडिन्छौँ, जति दौडिन्छौँ, त्यति नै चाहिँ हामीलाई चाहिँ नि पछाडिबाट खेदेको खेदै खेदेको खेदै गर्छ। पहिला पनि बताएँ मैले एकपटक चाहिँ नि, स्वामी विवेकानन्द जस्तो ऊ समयमा ऊ जमानामा डिग्री गरेको मान्छे, यता परमहंस रामकृष्ण परमहंसको चाहिँ शिष्य बन्ने अवसर पनि पाउनुभएको।
सम्पूर्ण चाहिँ आफ्नो जीवनभर जन्म जन्मान्तरदेखिबाट कमाएको त्यो चाहिँ स्वर्णिम चाहिँ त्यो जुन चाहिँ आफ्नो धार्मिक त्यो कमाइलाई, त्यो पुण्यलाई, त्यो ज्ञानलाई, त्यो शिक्षालाई रामकृष्ण परमहंसले पुरा विवेकानन्दलाई चाहिँ यस्तोसँग चाहिँ सजाउनु भयो, सिँगार्नु भयो, भरिदिनु भयो। त एउटा यस्तो चाहिँ आध्यात्मिक सम्राट बनेर निस्किनु भयो विवेकानन्द चाहिँ। रामकृष्ण परमहंस त्यस्तो पढेको मान्छे नै होइन। अनि रामकृष्ण परमहंस यस्तो चाहनुहुन्थ्यो कि एउटा पढेको चाहिँ आधुनिक शिक्षा पढेको एउटा मान्छे चाहियो, एउटा पात्र चाहियो भनेर त्यसको जीवनभर प्रतीक्षामा हुनुहुन्थ्यो। त्यो क्रममा चाहिँ त्यतिखेरको शिक्षा, जब कि त्यतिखेर अङ्ग्रेजको राज थियो, डिग्री पढेर चाहिँ पुरा एकदम ज्वाजल्य युवा शक्ति, युवा जोस, युवा जाँगर, के गरौँ के गरौँ, के गर्ने के गर्ने भन्ने त्यसको खोजमा चाहिँ भड्किरहेको चाहिँ त्यो विवेकानन्दलाई जीवनभरको आफ्नो कमाई, आफ्नो ज्ञान, आफ्नो शिक्षा, आफ्नो अनुभव, आफ्नो चाहिँ विलक्षण विलक्षण त्यो प्रतिभा, त्यो मेधा शक्ति, प्रज्ञा शक्ति, प्रतिभा शक्तिलाई रामकृष्ण परमहंसले विवेकानन्दलाई चाहिँ पुरै जसरी हामीहरू चाहिँ त्यो पानीलाई हामी सञ्जीवनी बनाउँछौँ, हामी चाहिँ पानीलाई हामी औषधि बनाउँछौँ, हामी चाहिँ पानीलाई हामी शक्तिको स्वरूपको रूपमा चाहिँ निर्माण र विकास गर्छौँ हामी चाहिँ। त्यसरी नै विवेकानन्दलाई चाहिँ बनाउनु भयो रामकृष्ण परमहंसले। अनि रामकृष्ण परमहंस चाहिँ त्यो विश्व विजयी क्रममा चाहिँ विदेशतिर गएर यस्तोसँग चाहिँ यस्तोसँग चाहिँ यस्तोसँग चाहिँ डमरू बजाउनु भयो। त्यहाँ गएर चाहिँ सारा दिग्गज चाहिँ यो इसाई धर्म, क्रिस्चियन धर्म, पाश्चात्य चाहिँ यो चाहिँ शिक्षा, यसलाई चाहिँ अब लाद्नुपर्छ। यो पूर्वीय जगतमा पुरा हाम्रो शिक्षा, हाम्रो संस्कृति, हाम्रो धर्म त्यहाँ पुराको पुरा लाद्नुपर्छ, त्यहाँनिर गुलाम बनाउनुपर्छ, दास बनाउनुपर्छ भन्ने मानसिकता भएको चाहिँ ती अङ्ग्रेजहरूलाई चकित पारिदिनु भयो, दङ पारिदिनु भयो। केही शासक वर्गहरूले चाहिँ एउटा स्वार्थवश चाहिँ पूर्वीय जगतको शिक्षा, त्यहाँको धन, त्यहाँको सम्पदाहरू लुटेर यिनीहरूले चाहिँ लिएर गए। तर आम त्यहाँका चाहिँ विद्वानहरू, आम त्यहाँका मानिसहरूलाई यो कुरो त थाहा थिएन कि पूर्वीय जगतको चाहिँ त्यो शिक्षा, त्यो बहुमूल्य शिक्षा, उच्च शिक्षा, त्यहाँको सम्पदा, उनीहरूको जीवनशैली, उनीहरूको धर्म, संस्कार, संस्कृति कति धनी छ, कति धनी छ भन्ने कुरो जब विवेकानन्दले बताउनु भयो, एउटा तहल्कै मच्चियो। एउटै शब्द मात्रै चाहिँ विवेकानन्दले त्यहाँ त्यो विश्व धर्म सम्मेलन थियो, त्यो विश्व धर्म सम्मेलनमा चाहिँ एउटै मात्रै शब्द, उहाँलाई 5 मिनट मात्रै बोल्ने समय दिएको थियो। अनि उहाँले उनीहरू त जेन्टलम्यान भन्दै चाहिँ सम्बोधन सुरु गर्थे, भाषण सुरु गर्थे। त्यसको ठिक विपरीत चाहिँ विवेकानन्दले चाहिँ मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू भनेर यस्तो स्नेह, यस्तो प्रेम, यस्तो करुणा, यस्तो ममताको साथमा आत्मीय हामी सबै भाइ भाइ हौँ, हामी सबै भाइ भाइ हौँ। भला कोही पश्चिमतिर छन्, कोही पूर्वतिर छन्, कोही काला छन्, कोही गोरा छन्, तर हामी भाइ भाइ हौँ। हामी चाहिँ नि हामी भाइ भाइ हौँ भन्ने चाहिँ नि यस्तो सम्बोधन गर्नुभयो, मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू भनेर चाहिँ नि यति मात्रै सम्बोधन गर्नुभएको थियो। यस्तो ताली बज्यो, यस्तो ताली बज्यो, यस्तो ताली बज्यो कि त्यो पश्चिमी संस्कार, सभ्यता, शिक्षाबाट विकसित भएका मान्छेहरूको लागि त्यो चाहिँ एउटा अद्भुत, एउटा आश्चर्य बन्न पुग्यो। अद्भुत नै चाहिँ त्यो एउटा अमृत बन्न पुग्यो। त्यो चाहिँ खालि तेरो र मेरो, तेरो र मेरो तर्छाडा मछाड गर्ने जेन्टलम्यान कसरी हुन्छ ठुलो बन्ने, ठुलो बन्ने, ठुलो बन्ने, त्यो होडमा लागेको चाहिँ त्यो मान्छेको मनलाई बडा प्रेमले, बडा प्रेमले, स्नेहको साथमा मेरा प्यारा दाजुभाइ दिदीबहिनी भन्ने बित्तिकै चाहिँ नि हरेक चाहिँ नि ती चाहिँ नि श्रोताहरूको चाहिँ नि त्यो हृदय यस्तोसँग प्रेमले भरियो, करुणाले भरियो, ममताले भरियो कि ताली बजेको बजे बजेको बजे बजेको बजे, जबकि 5 मिनट मात्रै उहाँलाई बोल्न समय दिएको थियो। त्यतिखेरको त्यो व्यवस्थापकले चाहिँ 5 मिनटभन्दा बढी त ताली नै बज्यो, ताली नै बज्यो। त्यसपछि घन्टौँसम्म बोल्नुभयो, कोही चुक्क बोल्दै बोलेनन्। मानिलिउँ त्यहाँ त कुनै मान्छे नै छैन जस्तो चाहिँ नि, मानिलिउँ सबै घोर निन्द्रामा भएको जस्तो चाहिँ नि, चुक्क कोही बोल्दैनन्, अलिकति पनि चल्ने चटपटाउने नै त्यहाँ देखिएन। त्यत्रो ठुलो भिडमा जो विश्व धर्म सम्मेलन भनेपछि विश्वकै मानिसहरू त्यहाँ पुगेका थिए। त्यसपछि चाहिँ त त्यो स्वामी विवेकानन्दको चाहिँ नि त्यो उद्घोषलाई चाहिँ नि हरेक पत्र पत्रिकाले, हरेक चाहिँ नि त्यो जुन प्रचारका माध्यमहरू थिए, कलेजहरूमा, स्कुलहरूमा, विद्यालयहरूमा, चौतारीहरूमा, क्लबहरूमा त्यो यस्तोसँग चाहिँ त्यो डमरू बज्यो। दङ परे, चकित परे, चकित परे। त्यहाँको पोपहरू चाहिँ नि थर्कमान भयो उनीहरू चाहिँ। भने त्यस्तो विवेकानन्द, त्यस्तो महान विवेकानन्द, त्यस्तो शक्तिशाली विवेकानन्द, त्यस्तो उच्च उच्च उचाइमा पुगेका विवेकानन्द, त्यस्तो विवेकानन्दलाई एक दिन बाँदरले लखट्यो, बाँदरले लखट्यो, यस्तो लखट्यो, यस्तो लखट्यो, यस्तो लखट्यो। विवेकानन्द दौडेको दौडे, दौडेको दौडे, दौडेको दौडे। विवेकानन्द जति दौडिनुहुन्छ त्यो बाँदरले झन् लखटेको लखटे, लखटेको लखटे। अब त दौडिन त कुरो छोडिदिउँ, हिँड्न पनि सक्ने सामर्थ्य सकिसक्यो अब, तर पनि बाँदरले छोड्दैन। अब चाहिँ साँझ परिसक्यो, तर पनि छोड्दैन त्यो बाँदरले चाहिँ। अनि एउटा अशिक्षित, एउटा वृद्ध बुढो, सबै चौरी परेको, ओह्रालो लागेको घाम जस्तै त्यो एउटा बुढो मान्छे, वृद्ध मान्छे, अशिक्षित मान्छे, हलो जोतिरहेको त्यो मान्छे, त्यो किसान मान्छे, अनि आफ्नो प्राण बचाउनको लागि, आफ्नो ज्यान बचाउनको लागि चाहिँ नि स्वामी विवेकानन्द चाहिँ नि त्यो बाँदरको जुन चाहिँ नि लखेटाइ जुन हो, भाग्दा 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 अब त बोल्ने साहस पनि छैन, हिँड्ने आँट पनि छैन। अनि त्यो किसान, त्यो अशिक्षित, त्यो जर्जर जर्जर चाउरी परेको त्यो बुढो, शक्तिहीन भएको त्यो वृद्धको शरणमा गए विवेकानन्द र लम्पसार परेर सुते। अनि यसो चाहिँ त्यो वृद्धले चाहिँ हेरे, हेर्दाखेरिमा त बाँदरले लखटिरहेको रहेछ। अनि त्यो वृद्ध सज्जन वृद्धले चाहिँ हे मूर्ख भनेर चाहिँ भन्नुभयो उहाँले चाहिँ विवेकानन्दलाई, मूर्ख, यति पनि थाहा नभएको मूर्ख भनेर चाहिँ त्यो अगाडि गएर हैट गरेर चाहिँ एक शब्द मात्रै बोल्नुभएको थियो त्यो वृद्धले। बाँदर त यस्तो भाग्यो यस्तो भाग्यो कि टाप कसेर कहाँ पुग्यो कहाँ पुग्यो भने जोगीदेखि भैँसी डरा, भैँसीदेखि जोगी डरा भने जस्तै चाहिँ विवेकानन्दको त्यो दिन चाहिँ प्राण बाँच्यो र चाहिँ अनि त्यसपछि एउटा यस्तो चाहिँ वक्तव्य दिनुभयो विवेकानन्दले र लेख्नु पनि भयो उहाँले चाहिँ स्मरणको रूपमा लेख्नु पनि भयो कि विवेकानन्दले चाहिँ सबैलाई आग्रह गर्नुहुन्थ्यो कि हामी बिहान या बेलुकी खाली पाना अगाडि राखेर अनि एउटा कलम लिएर चाहिँ बस्नु भन्नुहुन्थ्यो। हामीले आज दिनभरि के के गर्यौँ, राम्रो गऱ्यौँ, नराम्रो गऱ्यौँ, फाइदा गऱ्यौँ, नाफा गऱ्यौँ या घाटा गऱ्यौँ, के के गऱ्यौँ, के के गऱ्यौँ, पाप गऱ्यौँ या पुण्य गऱ्यौँ, त्यो आफूले आफूलाई नढाँटिकन त्यो जब सादा पाना र हातमा कलम छ भने अब त्यहाँ मान्छेले लेख्न थाल्छ। अब चाहिँ यसरी लेख्नुपर्ने हुन्छ, दैनिक चाहिँ आफ्नो दैनिकी लेख्नुपर्छ यसरी चाहिँ भनेर सन्देश दिनुहुन्थ्यो। अनि त्यो उहाँले पनि लेख्नुभयो कि भैँसीदेखि जोगी डरा, जोगीदेखि भैँसी डरा चाहिँ छोड्दै छोड्दैन, लखटेको लखटे लखटेको लखटे लखटेको लखटे। सायद चाहिँ त्यो एउटा बुढो, त्यो वृद्ध, चाउरी परेको, अशिक्षित, एकदमसँग चाहिँ मृत्युको मुखमा पुगिसकेको त्यो एउटा शक्तिहीन चाहिँ एउटा मान्छेले त्यो सारा विश्वलाई थर्काउने त्यो चाहिँ विवेकानन्दलाई चाहिँ मूर्ख भनेर चाहिँ भने। र त्यसपछि चाहिँ विवेकानन्दले लेख्नुभयो कि ज्ञान सबैसँग लिनु पर्दो रहेछ। मलाई यस्तो अहङ्कार थियो, म जस्तो पढेको, म जस्तो बुझेको, म जस्तो जानेको, मेरो जस्तो गुरु, मेरो जस्तो धर्म, मेरो जस्तो शिक्षा संसारमा अरू कसैसँग छैन भन्ने जुन अहङ्कार थियो, त्यो अहङ्कार आज चाहिँ मेरो मेटियो। ज्ञान भन्ने कुरा त त्यो मर्न लागेको, त्यो शक्तिहीन भएको त्यो बुढोसँग पनि लिनु पर्दो रहेछ। ज्ञान भन्ने कुरा त अशिक्षित केही क पनि नपढेकोसँग पनि लिनु पर्दो रहेछ भनेर चाहिँ आफ्नो दैनिकीमा लेख्नुभयो स्वामी विवेकानन्दले चाहिँ। भने यसरी त अब दुःखदेखि चाहिँ नि भाग्नको लागि सुखमा सुख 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 भन्दै गयो। अब सुखले एकछिन एक झलक त दुःख चाहिँ छँदै छैन जस्तो, दुःख त पुरा मेटिएको जस्तो, दुःख त पुरा समाप्त भयो जस्तै जस्तै चाहिँ हुन्छ। तर एकछिनपछि चाहिँ त झन् दोब्बर दुःख चाहिँ ओहिरिएको छ, ओहिरिएको छ। फेरि चाहिँ फेरि भाग्यो सुखको खोजमा, सुखको चाहिँ पछि पछि भाग्यो भाग्यो भाग्यो, अनि सुखलाई झ्याप्पै समात्यो, अनि एकैछिन त दुःखबाट रहित जस्तो हुन्छ, फेरि चाहिँ दुःख। यो त जन्मौ जन्मान्तरदेखिबाट यो चक्र त चलेको चलेछ। यो जन्मभर चाहिँ दौडेको दौडे गर्यो, अब भएन, मृत्यु भयो, फेरि अर्को जन्म लियो, फेरि त्यही क्रम चल्यो, फेरि मृत्यु भयो, फेरि अर्को जन्म लियो, फेरि मृत्यु भयो। अब यसरी त नजाने कहिले हो कहिले हो कहिले हो कहिले। अब चाहिँ अनादिकालदेखि कति जन्म्यो कति जन्म्यो भने अब यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ त्यो दुःखको चाहिँ विकल्प सुख होइन नि, होइन नि। दुःखको अभाव हुनु पर्यो। दुःखको अभावको अवस्था पनि एउटा यस्तो चाहिँ यहाँ बन्न सक्छ, बनाउन सक्छ यहाँ चाहिँ। त्यसको लागि चाहिँ यो 26 नम्बरको सूत्रमा ऋषि पतञ्जलि भन्नुहुन्छ निश्चल बन। त्यसको लागि के गर्ने त भन्दा नदौडिने, नभाग्ने, नआत्तिने, नडराउने, शान्त बन्ने, निष्क्रिय भइदिने, टक्क पलेटी मारेर शरीरलाई चलाउँदै नचलाइकन थपक्क राखेर जुन दौडेको दौडे गर्ने यो आँखा, यसलाई पनि झ्याप्पै बन्द गरिदिने। अनि जब निश्चल हुन्छ, जब शान्त हुन्छ, जब निष्क्रिय हुन्छ, अनि अब त्यहाँ धैर्यता, सहिष्णुता, शान्ति, अब जहाँ शान्ति छ त्यहाँ शक्ति पनि हुन्छ। जहाँ अशान्त हुन्छ त्यसको अर्थ हो त्यहाँ शक्ति नै छैन। त्यहाँ चाहिँ जहाँ गत्यात्मक र गतिशील हुन्छ त्यो दौडिनु र दौडाउनको लागि निकै श्रम गर्नुपर्छ, निकै दुःख गर्नुपर्छ। जब टक्कै नचलिकन बस्यो, नहल्लिकन बस्यो, कतै पनि केही पनि हेर्न पनि छोड्यो, सुन्न पनि छोड्यो, सुँघ्न पनि छोड्यो, स्वाद दिनु पनि छोड्यो, स्पर्श पनि गर्न छोडिदियो, अब चाहिँ केही नगरिकन, केही गर्दै नगरिकन झ्याप्प बस्यो भने अब त्यतिखेर थाहा हुन्छ दुःख रहितको चाहिँ एउटा यस्तो परम सुखको अवस्था पनि हुँदो रहेछ, जो एकदम ठिक विपरीत चाहिँ हामीले चाहिँ यहाँ दौडेको दौडे केही गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, गरेको गरे, गरेको गरे गर्ने जुन शिक्षा, जुन क्रियाकलापहरू, जुन गतिविधि गर्दै आयौँ, त्यो त हामीले उल्टो गरिरहेको रहेछौँ। त्यो त गलत रहेछ। त्यो चाहिँ नि एकछिन केही नगरिकन बसिदिउँ बस चाहिँ नि। यो श्वास चाहिँ नि जब यो शरीर नचलिकन बस्छ, जब यो मन, यो पञ्चतन्मात्रा, पञ्चमहाभूत, पञ्च ज्ञानेन्द्रिय, पञ्चप्राण जब नचलिकन टक्क अडिन्छ, यो टक्कै एकदम यस्तोसँग त्यो निश्चल, निष्क्रिय, निष्कलङ्क, अभोक्ता बनेर चाहिँ टक्क अडिएपछि अब के पाइन्छ? अब त्यसको विषयमा चाहिँ जसले चाहिँ गुलियो खान्छ उसलाई थाहा हुन्छ मिठो कस्तो हुन्छ भन्ने कुरा, चाहिँ गुलियोको मिठो कस्तो हुन्छ भन्ने कुरा। अब त्यसलाई चाहिँ बोलेर गुलियो त यस्तो हुन्छ, मिठो त यस्तो हुन्छ भनेर भन्ने नै रहँदैन त्यहाँ चाहिँ। त्यो यो चाहिँ नि अब हामीले उल्टो काम गरौँ। अब हामीले जो आजसम्म हामीले सुल्टो भनेको थियौँ, जो आजसम्म हामीले चाहिँ यही हो हामीले गर्नुपर्ने भनेर भनेको थियौँ, अब यसको ठिक उल्टो, अब केही गर्दै नगर्ने। त्यसो भएर ध्यानको परिभाषा गर्दाखेरिमा एउटा परिभाषा भनिन्छ, केही नगर्नु नै ध्यान गर्नु हो। बस केही नगरिदिनु छ यहाँ, केही नगरिदिनु छ।
अभ्यास गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ नि प्रयोग गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ नि यो हो कि होइन, तर यो मनले विश्वासै गर्न सक्दैन, किनकि यसलाई चाहिँ नि जुन यो चाहिँ नि समाजले, हाम्रो शिक्षा प्रणालीले, हाम्रो परिवारले हामीलाई यस्तो सिकाएको छ, यस्तो सिकाएको छ, यस्तो सिकेको छौँ हामीले कि गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, दौडिनै पर्छ, ठुलो बन्नै पर्छ, महान बन्नै पर्छ भनेर चाहिँ सिकाएको छ। एक दिन होइन, दुई दिन होइन, एक महिना होइन, दुई महिना होइन, वर्षौँ वर्ष यस्तो चाहिँ नि यसको चाहिँ नि अब अभ्यास गरिरहेको मान्छे अब नचलिकन बस्नु भनेको त त्यो त त्योभन्दा ठुलो गाह्रो त संसारमा अर्को कुनै गाह्रो नै हुँदैन। तर अभ्यास, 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 आज एकछिन, आज 5 सेकेन्ड होस्, 10 सेकेन्ड होस्, या 1 मिनट होस्, या आधा मिनट होस्, हामी कोसिस गरौँ, कोसिस गरौँ, हेर्दै जाउँ हामी चाहिँ नि यसको अभ्यास गर्दै जाउँ अनि हेर्दै जाउँ यसबाट फल के पाइन्छ, यसबाट परिणाम के मिल्छ, यसबाट हुन्छ के, यसले गर्छ के। अब हामी हेर्दै जाउँ, हेर्दै जाउँ। सबै कुरो बन्द गरेर बस्दा पनि श्वास चाहिँ चलिरहन्छ, श्वास चाहिँ चलिरहन्छ। अब त्यो श्वासलाई हामी हेर्दै जाउँ, त्यो श्वासलाई खोज्दै जाउँ हामी चाहिँ नि, किनकि त्यो श्वास चाहिँ नि एक अर्थमा त्यो अदृश्य छ, एक अर्थमा त्यो चाहिँ नि त्यसलाई केही हामी पकडमा ल्याउन पनि सक्छौँ हामी चाहिँ नि। अब त्यो मैले चलाएर चल्ने, मैले नचलाएर नचल्ने, त्यो त्यस्तो हुँदैन। शरीर त मैले चलाए चल्छ, नचलाए चल्दैन। यो मन पनि मैले चलाए चल्छ, नचलाए चल्दैन। तर श्वास त्यस्तो हुँदैन। श्वास त चलिरहेको छ, हिजो पनि, आज पनि र भोलि पनि चलिरहन्छ, यो चाहिँ नि चलिरहन्छ। बस त्यो श्वासलाई चाहिँ नि अब हामीहरूले हेर्नु छ, कसरी चल्छ त्यो श्वास, कसरी चलेको छ त्यो श्वास, कसले चलाएको छ त्यो श्वासलाई। अब यहाँ हाम्रो शरीरमा 72,000 नाडीहरू छ। त्यो 72,000 नाडीमा त्यो श्वास चलेको चले, चलेको चले, जन्मेदेखि नमरुन्जेलसम्म चाहिँ त्यो श्वास चाहिँ नि चल्नुको अर्को नाम नै जीवन हो, जीवन्तता हो। अब कसरी चल्छ त्यो 72,000 नाडीमा श्वास कसरी चलिरहेको छ, कसरी चल्छ, अब यसलाई हामीले खोज्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। अनि योगको विज्ञानमा हाम्रा ऋषिहरू भन्नुहुन्छ, जुन त्यो 72,000 नाडीमा फैलिएको त्यो श्वासलाई तिनवटा महत्त्वपूर्ण चाहिँ नाडीहरू छ, इडा, पिङ्गला र सुषुम्ना। अब त्यहाँ कसरी चलेको छ, कसरी चल्छ त्यहाँ भनेर अब यहाँ पनि खोज्नुपर्ने हुन्छ हामीले चाहिँ नि। यसलाई केन्द्रीकृत गर्दै 72,000 नाडीलाई केन्द्रीकृत गरेर तिनवटा नाडीमा हामी त्यहाँ आउनुपर्ने हुन्छ। अब त्यो तिनवटा नाडीलाई मात्रै चाहिँ नि त सजिलैसँग हामी पहिचान गर्न सक्छौँ कि त्यो चन्द्र नाडीमा श्वास कसरी चल्छ र सूर्य नाडीमा श्वास कसरी चल्छ र चलेको छ।
अनि त्यही श्वास चाहिँ सुषुम्नामा चल्यो भने फेरि कस्तो गर्छ, के हुन्छ? अब यो यतिसम्म भन्न सकिन्छ कि चन्द्र र सूर्यमा जुन श्वास चल्छ, यसको ठिक विपरीत जुन सुषुम्नामा जुन श्वास चल्छ, यो ठ्याक्कै एकदम एकदम उल्टो हुन्छ। यो चाहिँ ठ्याक्कै उल्टो हुन्छ। चन्द्र र सूर्यमा चलिरहेको श्वासलाई यदि हामीले रोक्न खोज्यौँ, छेक्न खोज्यौँ भने त्यो असम्भव हुन्छ। त्यो केही समय हुनसक्छ, हठयोगमा त्यसलाई निकै बेरसम्म रोक्ने त्यस्तो अभ्यासहरू गराउने गरेको हुन्छ र सम्भव पनि हुन्छ त्यो चाहिँ, तर केही अवधिभरको लागि चाहिँ नि। पूरक, भित्री कुम्भक, रेचक र बाहिरी कुम्भक भनेर चाहिँ यसरी सम्बोधन गरेको हुन्छ योगमा चाहिँ। त्यो इडा र पिङ्गलामा यसरी चाहिँ नि चारवटा आयाम बनेर चाहिँ त्यो श्वास चलिरहेको हुन्छ र चलिरहन्छ यो चाहिँ। अनि यसैले नै यो सम्पूर्ण चाहिँ 72,000 नाडीलाई चलाइरहेको हुन्छ र चलिरहेको हुन्छ। अनि जुन दिन जब चाहिँ हामी त्यो श्वासलाई चाहिँ सुषुम्नामा लिएर जान्छौँ, हामी चाहिँ नि सुषुम्नामा गएको जुन श्वास हो, अब यसलाई चाहिँ नि ऋषि पतञ्जलि चतुर्थ प्राणायाम भन्नुहुन्छ यसलाई चाहिँ नि। अब योगमा यसलाई केवली कुम्भक भनेर भनिन्छ। सुषुम्नामा गएको जुन श्वास हो, त्यो श्वास चाहिँ नि चन्द्र र सूर्यमा चलेको ठिक विपरीत चाहिँ नि अब त्यहाँ एउटा गजबको घटना घट्छ। अब त्यहाँ चाहिँ जो सोच्नै सक्दैनौँ हामीहरू चाहिँ नि। अहिले हामीलाई जुन त्यो श्वास चाहिँ नि मान्छेले सोच्छ कि श्वास रोकिएपछि त मान्छेको मृत्यु हुन्छ भनेर बुझाइ बुझेको छ। यो चाहिँ सत्य हो कि चन्द्र र सूर्यमा चाहिँ जुन चल्ने प्रक्रिया हो, त्यहाँ रोक्यो भनेदेखि चाहिँ मान्छेको मृत्यु हुन्छ, त्यो चाहिँ हो। तर सुषुम्नामा गएको जुन श्वास हो, त्यो श्वास चाहिँ नि त्यहाँ जब रोकिन्छ, टक्क अडिन्छ त्यहाँ चाहिँ नि। कसरी अडिन्छ त्यो चाहिँ अब हामीले भनेर मिल्दैन, भनेर हुँदैन, कहीँ शास्त्रमा लेखेको हुँदैन, बस आफैले त्यहाँ खोज्नुपर्ने हुन्छ कसरी चाहिँ नि त्यो श्वास चाहिँ नि सुषुम्नामा गएको श्वास चाहिँ नि चल्दै नचलिकन थपक्क चाहिँ नि बडा आनन्दसँग, जस्तो एउटा सानो बच्चा आमाको काखमा पुगेपछि यस्तो आनन्दसँग चाहिँ नि पुरा मस्त निदाउँछ, मस्त निदाउँछ, मस्त निदाउँछ। ठिक त्यसरी नै चाहिँ त्यो श्वास चाहिँ नि अब त्यो सुषुम्नामा लगेर चाहिँ नि त्यहाँ हामीले हेर्नुपर्ने हुन्छ, के हुन्छ, अब के घटना घट्छ अब चाहिँ। त्यो यो चाहिँ नि हामीले यस्तो अभ्यास गरौँ हामी चाहिँ नि टक्कै चाहिँ नि। मध्यबिन्दुमा जहाँ चल्दै चल्दैन, जहाँ निश्चल हुन्छ, निष्क्रिय हुन्छ, जहाँ शान्ति हुन्छ, शान्त हुन्छ, जहाँ पुगेपछि अब त्यहाँनिर त्यो दौडादौड गर्ने, दौडिने र दौडाउने, अब त्यो नै, त्यसको अस्तित्व नै त्यहाँ रहँदैन। अब यसको चाहिँ अलिकति हामीहरू चाहिँ खोज गरौँ, हामी चाहिँ के हो यो? अब यो श्वासलाई नै हामीले माध्यम बनाएर यो श्वासलाई चाहिँ 72,000 नाडीमा लाँदा के हुन्छ? यो श्वासलाई 7वटा चक्रमा, एक एक चक्रमा लाँदा के हुन्छ? यो श्वासलाई चाहिँ इडा पिङ्गलामा लाँदा के हुन्छ? यो श्वासलाई सुषुम्नामा लाँदा के हुन्छ? अझै योग विज्ञानमा भनिन्छ त्यो सुषुम्नाबाट पनि अझै सूक्ष्म, अझै सूक्ष्म, जहाँ ब्रह्मनाडी भनेर भनिन्छ, जुन ब्रह्मनाडीको चाहिँ बायाँ दायाँ चाहिँ वज्रा र चित्रा चाहिँ नै हुन्छ। जसरी सुषुम्नाको बायाँ दायाँ इडा र पिङ्गला हुन्छ, चन्द्र सूर्य हुन्छ, त्यसरी नै चाहिँ त्यो ब्रह्मनाडी जो मध्यमा छ उसको दायाँ बायाँ वज्रा र चित्रा हुन्छ भनेर बताइएको छ। यस सुषुम्नामै जानु त कति जटिल र कठिन छ भने अझै त्यो सुषुम्नाबाट त्यो ब्रह्मनाडीमा पुग्यो भने त के होला, कस्तो होला? अब यसको चाहिँ हामीले अलिकति अब अभ्यास, अभ्यास, एकदम अभ्यास, एकदम अभ्यास गर्दै जाउँ, गर्दै जाउँ, गर्दै जाउँ, गर्दै जाउँ। अहिले हामी यो निष्कर्षमा नजाउँ। हामी यो चाहिँ नि अहिले त्यहाँ गएपछि यो हुन्छ र त्यो हुन्छ, यस्तो र उस्तो भनेर चाहिँ नि शब्दमा नजाउँ, हामी चाहिँ अनुभवमा जाउँ, हामी अनुभूति गरेर हेरौँ, हामी चाहिँ स्वाद चाखेर हेरौँ, हामी चाहिँ वर्णन गरेर होइन, व्याख्या गरेर होइन, भनेर सुनेर होइन। हस्त अभ्यास गरौँ हामीहरू। बिदा हौँ अहिले, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। यसको अभ्यास गर्दै गर्दै बिदा हौँ। ओम।